ल गाइस, आज चाहिँ एउटा मैले नयाँ काम सुरु गर्दैछु है। र त्यो काम चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि हैन, टाइटल पनि हेरेर थाहा पाइसक्नुभयो होला, Bamboo beehive, bamboo log beehive जे भने पनि भयो, बुझ्नु चाहिँ पर्यो हैन। र त्यो चाहिँ कस्तो भनेदेखि बाँसको बनाउँदैछु कि म चाहिँ बाँसको चाहिँ एउटा डोर मौरी बस्ने डोर बनाउँदैछु हैन। र त्यसको लागि मैले पुरा एउटा भाटा फुटाएर चाहिँ बाँस फुटाएर चाहिँ पुरा त्यसलाई खिप्ने काम गरिरहेको छु, छिल्दैछु। म त्यो देखाउँछु है त। ल हेर्नु होला, यो चाहिँ यो बाँस काट्दाखेरि अघि हात पनि काट्यो हैन, यसरी काटेको छ, यहाँ माथि काटेको छ खुकुरीले, खुकुरीको सहयोगले चाहिँ मैले यसरी यो भाटा यो खिपिराखेको छु। र यहाँ हेर्नु होला, यो देखिराखेको यो भाटाहरू यिनीहरू सबै अघि खिपिसकेको छु। र एउटा नयाँ काम पनि भयो क्या यो भनेको, मैले युट्युबमा नि सर्च गरेर हेरेँ हैन, मैले युट्युबमा नि धेरै सर्च गरेर हेरेँ ब्याम्बोल को चाहिँ बाँसको चाहिँ डोर हुन्छ हुँदैन भनेर। एउटा मात्रै भिडियो देखेँ क्या मैले, मतलब एउटा भिडियोमा चाहिँ यति मौरीले यति मह लगाएको थियो, त्यो भिडियो एउटा मात्रै एउटा त्यो अरबिक ल्याङ्ग्वेजमा हालेको थियो हैन, र त्यो अरबिकले हालेको थियो, त्यसमा चाहिँ मैले एउटा भिडियो देखेँ क्या, बाँसको चाहिँ डोर बनाएर मौरी बसेको। अनि त्यो देखेपछि मलाई पनि रहर लाग्यो कि कस्तो हुँदो रहेछ, ट्राई गरौँ न त भनेर चाहिँ मैले पनि यो सुरु गरेको छु अहिले हैन। यो एउटा बाँसको चाहिँ आधी भागलाई फुटाएर चाहिँ यसरी हैन, यसरी फुटाएर चाहिँ मैले यहाँनिर बनाउँदैछु। अब म कतिसम्म सक्सेस हुन्छु हुँदिनँ त्यो चाहिँ थाहा छैन, अब बनाउँदै जान्छु हैन। अब बनाइसकेपछि कति सक्सेस हुन्छु त्यो थाहा हुन्छ। र यहाँनिर देखिराख्नु भएको छ टुल्सहरू भनेको यस्तै टुल्सहरू मैले घरायसी टुल्सहरू नै मैले युज गरिरहेको छु है। र यो चाहिँ म अहिले त्यो एउटा फ्रेमवाला बक्स लिएको थिएँ, अनि त्यो फ्रेमवाला बक्सको लागि चाहिँ यो फ्रेम बनाउँदैछु। यो फ्रेम अलिक सानो बनाएको छु कि, खासमा बनाउनु पर्ने चाहिँ यत्रो रहेछ, यत्रो भए चाहिँ ठिक्क हुने रहेछ। मैले चाहिँ यो चाहिँ अलिक सानो बनाएको छु अघिको, र त्यो डोर राखिसकेको छु। तर अघि आज एउटा स्काउट बी आएको थियो हैन, त्यो डोर खोज्ने मौरी आएको थियो, र त्यो मौरी हालिदिएको तर लिएको चाहिँ छैन, आएन। त्यहाँदेखि एकछिन डोरभित्रै घुम्यो, अनि त्यहाँदेखि नि यसो डोर हेरेर गएको छ, तर आउनु चाहिँ आएको छैन। त्यो चाहिँ मैले माथि छतमा राखेको छु। र यस्तै छ, यसरी नै कामहरू गरिरहेको छु। आजको दिन 29 गते मङ्सिर शनिबारको दिन यसरी मैले सुरु गरिरहेको छु। र यसको अपडेटहरू म दिँदै जानेछु। बाँसको डोरमा चाहिँ म बस्छ बस्दैन हैन, त्यो अपडेटहरू म गरिरहनेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, तपाईँको एउटा सब्सक्राइबले मोटिभेसन मिल्नेछ यस्तै यस्तै भिडियो बनाउनको लागि है। आजको लागि टाटा बाई बाई।